सर्वप्रथम आसन ग्रहणको लागि अध्यक्षको रूपमा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष जनक बहादुर थारूज्यूमा सादर निवेदन गर्दछु। त्यसै गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि राप्ती सोनारी गाउँपालिका अध्यक्ष लाहुराम थारूज्यूमा सादर निवेदन गर्दछु। त्यसै गरेर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि जिल्ला प्रहरी कार्यालय प्रमुख बाँकेका प्रमुख ओमबहादुर राणाज्यूमा सादर निवेदन गर्दछु। त्यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि वडा सदस्य तारा प्रसाद कसेराज्यूमा निवेदन गर्दछु। त्यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि वडा सदस्य जुगुरु थारूज्यूमा सादर निवेदन गर्दछु। त्यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाली नेकपाका वडा अध्यक्ष गोविन्द बहादुर दैतज्यूमा निवेदन गर्दछु। त्यसै गरेर अतिथिकै रूपमा आसन ग्रहण गर्नको लागि
थोरै पछाडि आइदिनु।
नेकाका वडा सभापति मोहन कुमार बुढाज्यूमा
त्यो एउटा इँटामाथि दिएर अनि एउटा इँटा हजुर, एउटा इँटा छोएर, एउटा इँटा छोएर।
एउटाले एउटालाई छोए हुन्छ।
ओम ओम नन्दशिलाय नमः।
फोटो मिस्यो।
गन्धष्टा काँचे कुरु सर्वदा समृद्धं कुरु सर्वदा। सुमुखो एकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकट। यसलाई गणेशमा यसो रातो कपडा भएकोमा सुमुखोश्चैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाश विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वादशेतानि नामानि यद्यपि विद्यारम्भे विवाहे च प्रवेशे निगमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नदोषे न जायते। यसो जल लिनुहोस् र तिनै इँटालाई छोइदिनु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु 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 हो। श्रीमद् भागवत ब्राह्मण दित्य वरादे श्री सिद्धबार कल्पादिश मन्त्र अष्टादश सप्तमी युग पटाधिपति मानव सप्तमी सप्तमी द्वापराते कलियुग प्रथम चरण भाद्रवर्षे भरत देशे श्रीमद् पशुपति क्षेत्रे हे नभ आधा जलाइदिनु अर्को पनि
एकैपटक यहाँबाट हुन्न।
यहाँबाट उहाँ हजुर एकजना बत्ती बाल्दिनु होला, सलाई यहाँको बत्ती निभेछ। चन्द्रमा मनसो जातोक्सो सूर्य जायत जायत सुस्थिरो भव विधव
स्थायी प्रहरी पोस्ट फतेहपुरको नवनिर्मित भवनको यो शिलान्यास कार्यक्रमका सभापति तथा वडा नम्बर 6 का वडा अध्यक्षज्यू र यो शिलान्यास कार्यक्रमका प्रमुख अतिथि राप्ती सोनारी गाउँपालिकाका अध्यक्षज्यू र वडा सदस्यज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू र उपस्थित आदरणीय महानुभावहरू
सरलाई खाने रातो यो पनि एकैछिन डिस्टर्ब गरेँ है मैले सरलाई। सफला सफला।
शुभ काममा डिस्टर्ब हुने भन्नाले ठिक छ।
हेलो,
र यस कार्यक्रममा उपस्थित रहनुभएका
1 घन्टा कुर्नु पर्ला बढीमा,
सामुदायिक वनका अध्यक्षज्यू र हाम्रो जलजला मिडियाका
बढीमा
सागर ओली सहित उहाँको टिम र यहाँ उपस्थित रहनुभएका अन्य सम्पूर्ण आदरणीय महानुभाव र इलाका प्रहरी कार्यालय भवनपुरका प्रहरी निरीक्षक बसन्त भाइ र यति बेला म जुन यो कार्यक्रममा अथवा यो शिलान्यास कार्यक्रममा विशेष अतिथिको भूमिकामा आफूलाई यहाँ पाउँदा अत्यन्तै खुसी र हर्षित रहेको छु।
एक आधी घन्टा, आधी घन्टा।
र यो गरिमामय कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएर आफ्ना केही भनाइहरू राख्ने सुअवसर पाउँदा पनि आयोजकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र कुनै पनि देशको कुनै पनि ठाउँको विकास र समृद्धिलाई सशक्त किसिमले अगाडि लैजानको लागि हरेक नागरिकमा शान्ति सुरक्षाको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। शान्ति सुरक्षा राम्रो व्यवस्थित भयो भने त्यहाँ हरेक नागरिक 24 घन्टा आफ्ना काम कारबाहीहरू सुचारू रूपले सञ्चालन गर्न सक्छन् र ती अपराधीहरूलाई ती कानुन विपरीत क्रियाकलापलाई ठेगान लगाउनका लागि निमित्त कानुनी कारबाही गर्नको लागि सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यसको लागि सुरक्षा निकाय जहिले पनि स्थानीय प्रतिनिधिज्यूहरूसँग, स्थानीय समाजसेवीसँग र हरेक नागरिकसँग सहकार्य गर्दै शान्ति सुरक्षा कायम राख्न अगाडि बढिरहेको छ र हामी बढिरहेका छौँ। त्यसो भएको कारणले गर्दा शान्ति सुरक्षा कायम राख्नका लागि जो यो ठाउँमा अस्थायी प्रहरी पोस्ट फतेपुर अलिकति छेउमा रहेको थियो, त्यसलाई आज यहाँ एउटा व्यवस्थित तरिकाले यहाँ एउटा भवन बनाएर अलिकति यहाँ बस्नको सुविधा बनाएर र यो ठाउँ अलिकति सेन्टर पनि पर्ने भएको हुँदा यहाँबाट भवन निर्माण भएको खण्डमा यो वडा र छिमेकी वडाहरूलाई र यसको जिम्मेवारी एरियामा शान्ति सुरक्षाको काम भर मुक्त पुर्याउनका निमित्त यहाँ महत्त्वपूर्ण जुन यो स्थानमा आज शिलान्यास भएको छ, यो असाध्यै राम्रो छ। र यहाँ स्थापना भइसकेपछि राप्ती सोनारी सिङ्गो गाउँपालिका र यो 6 नम्बर वडा लगायतका सबै ठाउँहरूमा जिम्मेवारी इलाकामा एक अर्को युनिटसँग समन्वय गरिकन यहाँको शान्ति सुरक्षा कायम राख्न यहाँको प्रहरी चौकीले ठुलो भूमिका रहनेछ। र यहाँ जुन हाम्रो अहिले राप्ती सोनारी गाउँपालिका अध्यक्षज्यू नै यहाँ प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएको छ र उहाँ विकास प्रेमी र अलिकति यो आफ्नो यो ठाउँलाई कसरी विकास गरौँ, यो ठाउँलाई कसरी अगाडि बढाउँ र नागरिकलाई शान्ति सुरक्षाका साथसाथै विकासमा कसरी लैजाने भन्ने सम्बन्धमा उहाँले धेरै आफ्ना पहल कदमहरू अगाडि बढाइसक्नु भएको छ र उहाँलाई हामीले हाम्रो सहयोग र साथ सधैँ रहनेछ। त्यस कारणले समाजमा अहिले विभिन्न खालका शान्ति सुरक्षालाई असर पुर्याउने कानुन विपरीत क्रियाकलाप गर्ने कुनै पनि, चाहे गुन्डागर्दी होस्, चाहे तस्करी होस्, चाहे फैसला भएर फरार रहेका समाजमा चाहिँ अपराध गरेर पनि खुलमखुला हिँड्ने अपराधीहरूलाई 448 जना यी फरार अपराधीलाई कारबाही दायरामा हामीले ल्याइसकेका छौँ। र यो 448 जना फरार अपराधीलाई यो 5 महिनामा हामीले ल्यायौँ। विगतको एक वर्षमा 52 जनाको पक्राउ परेका थिए भने अहिले हामी 5 महिना हामीले 448 जनालाई फरार अपराधीहरू पक्राउ गरिसकेका छौँ। पक्राउ गर्दा गर्दै अझ केही अपराधीहरू अदालतको कानुनको न्यायको ढोका ढकढकाउँदै अदालतमा आफै पनि तपाईँको सरेन्डर गर्न गइसकेका छन् भने केही फरार अपराधीहरू छिमेकी राष्ट्र भारततिर गएर अझै पनि लुकेर रहेको अवस्था छ। त्यसकारण लागु औषधदेखि लिएर विभिन्न खालका चाहिँ हिंसा, तस्करी, जुवा लगायतका जो सामाजिक विकृति र विसङ्गति छन्, लागु औषध जस्ता विकृतिलाई नियन्त्रण गर्नको लागि हामीले सरोकार निकाय, स्थानीय निकायसँग सहकार्य समन्वय गर्दै अगाडि जानु आवश्यक रहेको छ। लागु औषधको सबभन्दा चाहिँ अहिले ठुलो समस्या रहेको छ। हेर्नुहोस्, जिल्लामा 60% अपराधहरू लागु औषध किनबेच गर्नेहरूको चाहिँ मुद्दा दर्ता भएको छ। लागु औषध खानाका लागि त्यसलाई चाहिने आवश्यक पैसाको लागि, खर्चको लागि र लागु औषध खाइसकेपछि पुनः फेरि तपाईँको चाहिँ अपराध गर्ने हिसाबले हेर्ने हो भने जिल्लामा 70% भन्दा बढी अपराध अब लागु औषधले लिइसकेको छ। यसमा पनि विशेष गरेर स्कुलका विद्यार्थी भाइ बहिनीहरू, किशोर किशोरीहरू, युवा युवतीहरू र अन्य बेरोजगारी युवाहरू यसमा संलग्न भएर लागु औषधको दलदलमा फसेको अवस्था र त्योबाट अपराध गरेर समाजमा सवारी दुर्घटना समेत चाहिँ खाएर चलाउँदा अथवा खाएर चाहिँ विभिन्न अपराधहरू, जघन्य टाइपका अपराधहरू जस्तै करनीका अपराधहरू, हत्या, हिंसाका कुराहरू समेत यो लागु औषधको कारणले घटेको कारणले घटनाहरू घट्दै गएको कारणले अब जिल्लामा हामीले 81 वडा छन्, 81 वडामा वडा स्तरीय एक्सन समिति गठन पनि भइसकेको छ र अभियानमा हामीले अगाडि बढिसकेका छौँ। र यो अभियान अन्तर्गत लागु औषध किनबेच गर्ने त्यस्ता तस्करहरूलाई पनि हामीले एउटा पक्राउ गरेर कारवाही अभियान छ भने अर्कोतर्फ हामीले लागु औषध अब घर घरमा चाहिँ लागु औषधको दुर्व्यसनीहरू, लागु औषधका बिरामीहरू अब घर घरमा चाहिँ तपाईँ हामी घर प्रत्येक घरमा आउन लागिसके। त्यस कारणले ती लागु औषध खाने गरेका र खाएर चाहिँ कसैको कन्ट्रोलमा नबसेका व्यक्तिहरूलाई पनि अब नियन्त्रण लिएर उनीहरूलाई अभिभावकसँग सल्लाह गरेर नेपालगञ्जमा एउटा सामुदायिक अब सुधार केन्द्रको रूपमा स्थापना हुँदैछ, त्यो सेन्टरमा राख्ने भनेर तयारी अवस्था नै भइसकेको छ। त्यस कारणले यो लागु औषध सम्बन्धमा अब स्कुल स्कुलमा, टोल टोलमा, गाउँ गाउँमा, घर घरमा यो लागु औषधको जुन को असरले जुन खालको एउटा घर परिवार विक्षिप्त अवस्था हुँदै गइरहेको छ, यसलाई नियन्त्रण गर्नको लागि गाउँपालिका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू सबैको र स्थानीय समुदायहरूको, शिक्षक, विद्यार्थी, हरेक नागरिकको चाहिँ सहयोगको आवश्यकता रहेको छ। यदि हामीले यसलाई समयमा नियन्त्रण गरेनौँ भने यसले भोलिका भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू लगायत तपाईँ हाम्रै आफ्नै छोराछोरी भाइ भतिजाहरू पनि यो दलदलमा फस्नेछन् र यसले चाहिँ ठुलो एउटा समस्याको रूपमा लिएर आउनेछ। यसको लागि यहाँहरूको तपाईँबाट सबै तर्फबाट एकजुट भएर यी लागु औषधको कारोबार गर्ने र लागु औषध खानेहरूलाई अब हामीले आक्रामक किसिमले चाहिँ नियन्त्रणमा लिनु अवस्था चाहिँ आइसकेको छ भन्दै यस कार्यक्रममा बोलाएर।
आफ्नो मन्तव्य राखिदिनु हुन राप्ती सोनारी गाउँपालिका अध्यक्ष लाउराम थारूज्यूमा सादर निवेदन गर्न चाहन्छु।
त्यहाँ सुरु गर्दै गर्नुहोस्, त्यहाँ सुरु गर्दै गर्नुहोस् कि गरिहाल्नु, पूजा गर्दै गर्नुहोस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सामुदायिक प्रहरी भवन शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, जिल्ला प्रहरी कार्यालय प्रमुख विशेष अतिथिज्यू, त्यसै गरी विभिन्न तह र तब्कामा रहनुभएका पदयासीन प्रहरीज्यूहरू, राजनीतिक प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, समाजसेवी, पत्रकार, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो हाम्रो बुझाइ अथवा चाहिँ हामीले जुन आज कार्य गर्दैछौँ यो एकदमै आवश्यक र नभई नहुने यो जुन भवन हो। पहिला त मान्छेले अरूलाई सुरक्षा गर्नका निमित्त पहिला आफै बाँच्नु पर्यो। तर हाम्रो अवस्था कस्तो थियो भने हामीभन्दा जोखिम झन् प्रहरीको जहाँ अस्थायी बसोबास थियो त्यस्तो अवस्थामा पनि अहिलेसम्म बसेर उहाँहरूले सेवा दिइराख्नु भएको छ। र यो अलि अप्ठ्यारो परिस्थिति भएको कारणले अब यो यहाँ भएन, अब अलि सुरक्षित ठाउँ लैजाउँ भन्ने उद्देश्यले जुन आज यस भवनलाई निर्माण गर्नका निमित्त यहाँका सामुदायिक वनका प्रतिनिधिज्यूहरू, यहाँका विभिन्न उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू जुन प्रहरी भवन निर्माण गर्नका निमित्त जसरी यहाँहरूले यो जग्गा उपलब्ध गराउनु भएको छ, यसप्रति पनि म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा, अब यो प्रहरीको एउटा कार्यक्रम पनि छ कि सामुदायिक प्रहरी कार्यक्रम जुन चाहिँ छ, जनता र प्रहरी बीच एक आपसमा समन्वय हुन जरुरी छ। जनताहरूको वर्दी नभए पनि प्रहरीहरूको वर्दी भए पनि काम गर्ने प्रक्रियाहरू जुन छ एउटै किसिमको, चाहे सानातिना झैझगडा होस्, गाउँमा मिलाउने कुराहरू होस् अथवा वडा कार्यालयमा छलफल गर्ने कुराहरू होस्, यदि नभएको ठाउँ, नसकिएको ठाउँमा अथवा चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति भइसकेपछि मात्रै जुन चाहिँ प्रहरी प्रशासनसँग जुन जान्छ, यसले गर्दा यो दुवैको भूमिका आफ्नो ठाउँमा एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। र अघि नै पनि सरले भनिसक्नुभयो। अर्को कुरा, हामीले आफैमा पनि एउटा कुरा चाहिँ अप्ठ्यारो भए पनि सुधार गर्न जरुरी छ जस्तो मलाई लाग्छ। हामीले के गर्छौँ भने नेपाल सरकारको नियममा अथवा चाहिँ तपाईँ हामीले सुधार गर्नै पर्ने चिज पनि के छ भने, जस्तै छोरा या छोरी चाहिँ लागु औषधमा हुन्छ अथवा चाहिँ बुवा आमालाई थाहा नभएको अवस्था हुनसक्छ, या चाहिँ थाहा भई भई पनि त्यो लतमा चाहिँ फसिरहेको बेला पनि हामीले के भन्छौँ भने आफ्नै छोराछोरीलाई यो चाहिँ राम्रो छ, मेरो छोराछोरी चाहिँ लागु औषध गर्दैन भनेर जुन एउटा सिफारिस गर्छौँ त्यो चाहिँ एकदमै कमजोर पक्ष हो कि भन्ने चाहिँ मलाई लाग्छ। हामीले कसैले चाहिँ छोराछोरी होस्, त्यो बच्चाले या चाहिँ युवाले सुध्रियो भने आफ्नै छोराछोरी सुध्रिने हो। तर हामीले दोष कसलाई दिन्छौँ? उल्टो चाहिँ प्रहरीले मेरो छोरालाई समातिदियो, मेरो छोरालाई थुनिदियो। उल्टो चाहिँ हामीले आफै सिफारिस गर्नुपर्छ कि मेरो छोरा सुध्रिनका निमित्त प्रहरीसँग अथवा चाहिँ समाजसेवीसँग के गर्दाखेरि मेरो छोरा सुध्रिन सक्छ, त्यतातिर नगइकन हामीले के गर्छौँ भने मेरो छोरा राम्रो छ, थाहा छ मेरो छोरा चाहिँ विभिन्न चाहिँ लागु औषध सेवन गरिरहेछ, तर पनि त्यस्तो हुँदाहुँदै पनि हामी स्वयं अभिभावकहरूले जुन चाहिँ त्यस्तरी गर्छौँ त्यो कुरा हामीले सुधार गऱ्यौँ भने मलाई लाग्छ घर परिवार सुध्रिएको अवस्था हुन्छ, त्यसपछि टोल हुन्छ, त्यसपछि वडा हुन्छ, भोलिको दिनमा गाउँपालिका चाहिँ यो लागु औषध न्यूनीकरण हुन सक्यो भने राप्ती सोनारी गाउँपालिका आज चाहिँ यस्तो अवस्थामा छ भन्ने किसिमले जुन चाहिँ यो हामीले चिरानी दिन सकौँ।
मक्खन धामी उहाँको तर्फबाट ब्याङ्किङ कसो उजुरी छ, त्यो मुद्दा पनि तयारी छ। के छलफल गरेको
र अर्को कुरा यो हामीले जुन चाहिँ प्रहरी सुरक्षाको कुरामा म सहज तरिकाले म घर फर्किन सक्छु भन्ने किसिमले यस्ता किसिमले शान्ति सुरक्षा हामी सबैजनाले चाहिँ प्रहरीहरूसँग चाहिँ हातेमालो गरेर आफ्ना गाउँठाउँको शान्ति सुरक्षालाई चाहिँ हामीले कायम गर्न सक्यौँ भने त्यो नै सबैभन्दा अग्रिम अथवा चाहिँ त्यो नै सबैभन्दा सामाजिक विकास हो भन्न चाहिँ मैले भन्न चाहन्छु।
मक्खन धामी
मलाई लाग्छ यो बाटाघाटा पुलपुलेसाका कुराहरू यो बन्दै जाने चिज हो, तर जबसम्म मान्छेले आफै चेतनशील हुँदैन, आफै चाहिँ त्यो चाहिँ सुधार उन्मुख हुँदैन, तबसम्म यो देशको अथवा चाहिँ वडा कार्यालयको अथवा गाउँपालिकाको विकासको अर्थ रहँदैन।
यहाँको उजुरी छानबिनको छ है, आउनु विज्ञप्तिलाई।
त्यस कारणले तपाईँ हामी सबैजना जानकार छौँ, बुझेका छौँ, यी कुराहरूलाई चाहिँ हामी ध्यान दिन जरुरी छौँ। र आज यो भवन शिलान्यास गर्ने क्रममा म प्रमुख अतिथिको आसन दिनुभयो, यसप्रति म सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र अस्ति नै म आफै पनि यो ठाउँ हेरेर गएको थिएँ, यो ठाउँ सही छ भनेर। यो ठाउँ राम्रो हुनको कारण के पनि छ भने हाम्रो यहीँ नजिकै एउटा चाहिँ बैजापुरतिर जाने बाटो छ, यो दाङ जस्तै अब जाने बाटो ठुलो हाइवे जस्तो छ, अनि यतातिर चाहिँ बगौडा जाने बाटो छ। यो यता नेपालगञ्ज यो चोकमै चाहिँ यो भवन भएको कारणले आगामी दिनमा यो भवन स्थापना भयो भने यहाँ चाहिँ प्रहरी प्रशासन बस्यो भने निश्चय पनि यहाँका जनताहरूको लागि शान्ति सुरक्षा हुनेछ भन्ने कुराहरू राख्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु।
म एक घन्टामा आइपुगेँ त्यहाँ, एक घन्टामा आइपुग्छु म। ल हुन्छ।
भौतिक पूर्वाधार नलिएर वार्ड नम्बर 6 मा स्वयं आफै भौतिक पूर्वाधार निर्माण गरेर बनाएर बस्नुपर्ने र यहाँको हरेक विकासहरूलाई निरन्तरता दिनुपर्ने एउटा वडा अध्यक्ष मध्येमा पनि पर्छु 6 नम्बर। हामी साबिक राप्ती सुना फतेपुर गाविस 6 र 7 फुटेपछि हामी 6 नम्बर कुनै पनि अंश नलिएर भनौँ हामी भाडामा बस्दै आयौँ। मध्यनजर गरेर जनताको पाइकमा पर्ने जो अफिस कार्यालय सेवा हुनुपर्छ भन्ने अवधारणाका साथ जो कानुन र विधि आवश्यकता थियो त्यही अनुसार हामी भौगोलिक बनोट अनुसार आज हामी राप्ती सोनारी वार्ड नम्बर 6 को अस्थायी प्रहरी चौकी कुण्डा नजिक दुईटै हाइवेको बिचमा लक्ष्मीराजपुरमा आज शिलान्यास कार्यक्रममा सरिक छौँ र आज मलाई खुसी लागिरहेको छ। हामी पक्कै पनि यो भवन सकेसम्म डिजाइन गरेर प्रहरीलाई अति आवश्यक जुन जुन चिज छ त्यसलाई हामीले उपलब्धता सहित त्यो भवन निर्माण गर्नेछौँ र यो भवन करिब 24 लाखको निर्माण हुनेछ। 24 लाख लगभग इस्टिमेट यसको 24 लाख छ। यो 24 लाखमा हाम्रा विभिन्न डाटाहरू हुनेछन्, वडा कार्यालयले मात्र निर्माण गर्ने छैन। हामीसँग गिट्टी, बोल्डर, बालुवाहरू डाटाहरूले नै गर्नु भएको छ भने हामीसँग वडा कार्यालयले यहाँका लाग्ने ज्याला मजदुरीहरूलाई वडा कार्यालय बेहोर्छ भने बाँकी हामी राप्ती सोनारी गाउँपालिकासँग आर्थिक सहयोग मागेका छौँ। त्यसै गरी हाम्रो उद्देश्य के छ भने यो असार मसान्तभित्र यो प्रहरी चौकीलाई जिल्ला प्रहरी कार्यालयको मार्फतमा हस्तान्तरण गरिसक्ने पर्ने हाम्रो उद्देश्य छ। यो उद्देश्यलाई पक्कै पनि यहाँका जसरी जनप्रतिनिधि, त्यसै गरी मेरा सहकर्मी साथीहरू हुनुहुन्छ, त्यसै पार्टी प्रतिनिधि, वन समितिका विभिन्न उप अध्यक्षहरू हुनुहुन्छ र यहाँका बुद्धिजीवी समाजसेवी जसरी सहयोग गर्नु भएको छ यो शिलान्यास कार्यक्रमसम्म आइपुग्दासम्म, त्यसरी नै यो सम्पन्न गर्नका लागि पनि त्यसरी अहोरात मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र म इलाका प्रहरी भजभगवानपुर र खका सम्पूर्ण टिमलाई पनि हृदयदेखि वडादेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले रात दिन मलाई।